देशमा सुशासन थियो, राम राज्य थियो, ओली राज्य थिएन। अहिलेको समाज, अहिलेको पुस्ता आइफोन पुस्ता हो सर। एउटा मोबाइलको सिरिज परिवर्तन हुँदाखेरि पुस्तान्तरण हुन्छ। अहिले तपाईँ हामी कहाँ छौँ? कुनै दलको हड्डी खाएर, एक प्याक रक्सी खाएर त समाचार लेखिएको छैन नि त। रवि लामिछाने जेल तोडेर भागेका हुन् भन्ने कुरा नि मलाई लाग्दैन, आज दिनमा लाग्दैन। उनलाई उनीसँग भेटिसकेको छु, उनको कुरा सुनिसकिसकेपछि त झन् मलाई लाग्दैन। यिनै दलका झोलेहरू होइन नि, यिनीहरूले के भन्दै थिए, त्यो पत्र नै नक्कली हो भन्दै थिए, सक्कली हो भन्ने कुरा आइसक्यो। भिडमा के सबै रविका समर्थक थिए र? अपराधिक मनोवृत्तिको मान्छे नि थियो होला नि त्यहाँ। परको जुनकिरीलाई देखेर पनि उसले यहाँ यो अँध्यारो कोठामा त्यो जुनकिरी ल्याउन पाए त उज्यालो हुन्थ्यो होला भनेर सम्झिन्छ। त्यो स्वाभाविक हुन्छ नि सर। मेरो छोरा अहिले 12 वर्षको भयो, मेरो छोराभन्दा केही वर्ष माथिका बच्चाहरू त्यहाँ मरेका हुन्। जेनजी मुभमेन्ट आवश्यकता थियो, यो देशको लागि अपरिहार्य थियो, यो हुनै पर्ने थियो, यो किसिमको विस्फोट आवश्यकता थियो, समयको माग थियो, भयो। विदेशी तत्त्वको खेल भयो, पश्चिमाहरूको शक्तिको प्रयोग भयो भनेर जति आरोप लाउन पनि सक्नुहुन्छ तपाईँ। त्यहाँ मर्ने बच्चा कुन चाहिँ विदेशी थियो? जसले गोली खाए ती बच्चा साना भाइ बहिनी थिए, त्यो को विदेशी थियो? जति गर्नु पर्थ्यो राज्यले गर्न सकेन भन्ने चेत चाहिँ छ। भ्रष्टाचारको विरुद्धमा मैले कसैलाई भड्काएँ नै भड्काएँ, ओके, म त्यो लिन तयार हो कि त्यो गणतन्त्र धरापमा परेको होइन, लोकतन्त्र धरापमा परेको होइन, आखिर त्यो नेतातन्त्र धरापमा परेको थियो। फेसबुकमा लेखेको कुरा मेरा कुरा हो, जुन म सामाजिक सञ्जालमा लेख्छु त्यो मेरा कुरा हो। राजालाई दोष दिन्छौँ, सबै बिगारेको राज संस्थाको बेलामा बिग्रियो भनेर भन्छौँ। प्रत्यक्ष रूपमा राजाले शासन गरेको कति वर्ष? त्यही 10-11 वर्ष होला। 46 पछाडि त विकास हुनुपर्थ्यो होला नि त यो देश, सबै कुरामा अगाडि आउनु पर्थ्यो होला नि त। त्यो समयमा छिमेकी देशहरूको अवस्था र हाम्रोमा खासै फरक छैन, तर हामीले चाहिँ किन विकास गर्न सकेनौँ यो देश? अनि समस्या हिजो अस्ति आएको बालेन हुन्, रवि हुन्, हर्क हुन्, गोपी हमाल हुन्, यो रविको मान्छे हो, यो बालेनको मान्छे हो, ओके हो त, अब भयो त, ल हो पनि। अब मलाई नयाँहरूको पक्षमा हो भन्नलाई कुनै समस्यै छैन, नयाँहरूको पक्षमा हो नै, यो बालेनको मान्छे हो, यो हर्कको मान्छे हो, यो उसको मान्छे हो, ओके हो, नयाँको चाहिँ हो नै, जोसुकै होस्। 23 गतेको कुरा नगरेर 24 गतेको मात्रै कुरा गर्यो भनेदेखि 24 गते ब्लन्डर भयो, मिस्टेक भयो, आगलागी भयो, तर तपाईँ 23 गतेको कुरालाई हेर्नु भने चाहिँ के भन्नुहुन्छ? काङ्ग्रेसको घर एमाले र माओवादीले डढाएका छन्, माओवादीको घर कङ्ग्रेस र एमाले मिलेर डढाएका छन्, एमालेको घर एमाले नै पनि डढाएको छ। 23 गते बच्चा मरिसकिसकेपछि त्यो आक्रोश स्वाभाविक थियो। बग्गीभन्दा अगाडि घोडा हुनुपर्ने हो, तर घोडाभन्दा अगाडि बग्गी थियो यहाँ। उहाँले सोचेको नेपाल भयो। अर्जुन पराजुलीले 62-63मा पानी खाँदै के अरे दारी पालेर लेखनाथे दारी पालेर कविता भन्ने अर्जुन पराजुली होइन। त्यतिखेर कलाकार सडकमा आएका होइनन्, पत्रकारहरू कनकमणि दीक्षितदेखि लिएर युवराज घिमिरेहरू लगायत सडकमा आउनुभएको होइन उहाँहरू। त्यो माहौल कसले बनाएको? अहिले जेनजी आन्दोलनमा दीपकराज गिरीहरू,